आजको यस श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। नेपालको जलविद्युतमा निजी क्षेत्रको अवस्था, निजी क्षेत्रले भोग्नु परेका समस्या र आगामी दिनका चुनौती अनि त्यसलाई पहिल्याउने बाटोको बारेमा कुराकानी गर्दैछौँ। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानका उपमहासचिव एवं जलविद्युत प्रवर्तक प्रकाश दुलाल। प्रकाश, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
तपाईँ इप्पानको उपमहासचिव हुनुहुन्छ। इप्पानले जताततै डेलिगेसन जान्छ, फोटो खिच्छ, बाहिर निकाल्छ, हामी समाचार लेख्छौँ होइन। तर इप्पानको भनाइ सुनवाई भइरहेको अनुभूति भइरहेको छैन, तपाईँलाई कस्तो लाग्छ?
हामीहरू चाहिँ एक वर्ष भयो इप्पानमा कार्यसमिति चयन भएर आएको। एक वर्षको दौरानमा हामीहरूले विभिन्न राजनीतिक दलका नेताहरू, अब समितिहरू अनि विभिन्न व्यक्तिहरूलाई अथवा मन्त्रीहरू पटक पटक चेन्ज हुँदा मन्त्रीहरूलाई, प्रधानमन्त्रीलाई, राष्ट्रपतिसम्मलाई हामीले हाम्रो कुराहरू भन्यौँ। तर हामीले हाम्रो कुराहरू चाहिँ कसरी भन्यौँ भन्दाखेरि गयौँ, एउटा ज्ञापन पत्र बुझायौँ, यसो एउटा फोटो खिच्यौँ अनि हामीले यो कुरा भन्यौँ भनेर चाहिँ हामीले चाहिँ पत्र पत्रिकामा प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई, मन्त्रीलाई यो कुरा भन्यौँ भनेर चाहिँ दियौँ। तर खासमा हामीले सिरियसली भन्यौँ कि भनेनौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण। त्यसैले हामीले एक्टिभिटी चाहिँ गऱ्यौँ तर आउटपुट चाहिँ निस्केन। त्यसैले आउटपुट निस्किनको निम्ति चाहिँ लबिङ गर्ने मोडालिटी जुन हुनुपर्थ्यो त्यो खालको मोडालिटी नभएको जस्तो लाग्छ। त्यसैले हामीले एउटा चाहिँ हाम्रो लबिङबाट आउटपुट ननिस्केको पहिलो कुरा। दोस्रो कुरा कस्तो हुन्छ भने लबिङ गर्ने संस्थाका पदाधिकारी अथवा हरूको पनि कस्तो हुन्छ भने लबिङ गर्न जाँदाखेरि नीतिगत लबिङमा चाहिँ अलिक बढी ज्ञान हुनुपर्छ। कुन विषयलाई कसरी चाहिँ आफ्नो पक्षमा कन्भिन्स गर्ने भन्ने कुरा हुनुपर्यो। त्यो चाहिँ अलिकति कसरी कन्भिन्स गर्ने भन्ने कुरा चाहिँ नभएर मात्र भेटेर भन्दा भइहाल्छ भन्ने हिसाबले भेटघाट मात्रै भएकोले गर्दाखेरि हामीले प्रोपर लबिङ गर्न सकेनौँ जस्तो लाग्छ। त्यसले गर्दाखेरि हामीले एक वर्षमा इप्पानले जे जति गतिविधिहरू गर्यो, गतिविधिले इप्पान देखिने त भयो, तर देखिने इप्पान चाहिँ सुनिने भएन। त्यो गुनासो चाहिँ हाम्रा जलविद्युत प्रवर्धकहरूको पनि हो। हामी आफै इप्पानमा काम गरिरहेका हामीहरूलाई पनि त्यो लागेको हो र समग्र यो ऊर्जा क्षेत्रमा नजिकबाट निहाल्नुहुने यहाँहरू जस्तो विश्लेषक, पत्रकार अथवा अरू अरू सबैजनाले भनेको अनुभूति गरिरहेको कुरा चाहिँ के हो भने इप्पान देखिने चाहिँ भयो तर सुनिने भएन भन्ने हो। त्यसैले इप्पानलाई सुनिने बनाउनको निम्ति अब आफ्नै लबिङ गर्ने तरिकालाई बदल्नुपर्छ जस्तो लाग्छ।
जस्तै हालसालै सार्वजनिक भएको मौद्रिक नीतिमा, मौद्रिक नीति आउनुभन्दा अगाडि गभर्नरलाई नै भेटेर होइन हाम्रो चाहिँ यो यो समस्या छ भनेर तपाईँहरूले गएर भेट्नुभयो, तर मौद्रिक नीति आयो, त्यसपछि इप्पानको विज्ञप्तिमा चाहिँ खेद पनि प्रकट भयो होइन। मौद्रिक नीतिमा यहाँहरूको चाहेको के थियो, के कुरा आउनु पर्थ्यो?
मौद्रिक नीतिमा दुईवटा कुरा हो। एउटा कुरा चाहिँ के छ भने अघिल्लो वर्षसम्म आइडिसी, यो चाहिँ हामीले जलविद्युत आयोजना निर्माण गर्दाखेरि लाग्ने ब्याज चाहिँ पुँजीकरण गर्न पाउने प्रावधान थियो। अघिल्लो वर्षको मौद्रिक नीतिबाट पुँजीकरण गर्न पाउने प्रावधान हट्यो। एउटा त्यो पुँजीकरणको लागि पुरानै व्यवस्थाको निरन्तरताको निम्ति लबिङ गर्न भनेको थियो हामीले पहिलो। दोस्रो कुरो चाहिँ यो लगानीको निम्ति जलविद्युतलाई चाहिँ प्राथमिकतामा राखेर लगानीको प्रत्येक वर्ष लगानी चाहिँ 2-2% दरले वृद्धि गर्दै लैजाने पर्छ, अनिवार्यता गर्नुपर्छ भनेर हामीले भनेका थियौँ। बेसिकली यो दुईवटा कुरा हो। यो दुईवटा कुरा भएको भए चाहिँ हामी आयोजना प्रवर्धकहरू बनाइरहेकालाई पनि सजिलो हुन्थ्यो र नयाँ थप लगानी खोजिरहेका जलविद्युत आयोजनाहरूले पनि लगानी पाउन सक्ने अवस्था हुन्थ्यो। त्यो दुईवटा कुरा मात्रै सम्बोधन भएको भए पनि इप्पानको माग चाहिँ सम्बोधन भयो भन्ने हुन्थ्यो। तर त्यही हो, हामी त्यहाँ पनि गयौँ, हाम्रा कुराहरू 8वटा 10वटा मागहरूलाई राख्यौँ, प्रायोरिटाइज गर्न पनि जानेनौँ, एउटा दुईवटा यो चाहिँ गरिदिनुहोस् पनि भनेनौँ, माग राख्यौँ, फोटो खिच्यौँ अनि माग त हामीले राख्यौँ, तर त्यो माग कहाँ राख्यौँ भने मिडियामा मात्रै राख्यौँ। खासमा चाहिँ के हो भने उहाँले नै सुन्ने गरी चाहिँ हामीले माग राखेनछौँ भनेर भन्नु पर्यो।
यो RCOD, required commercial operation date होइन, जुन एकदम चर्चित शब्द हो तपाईँहरूको लागि, आरसिओडी थप नहुनुमा राष्ट्र ब्याङ्कको भूमिका कतिको देखाउनुहुन्छ?
आरसिओडीमा त राष्ट्र ब्याङ्कको भएन। आरसिओडी थप्ने सन्दर्भमा चाहिँ विद्युत प्राधिकरणको सञ्चालक समितिमा हामीहरूले के भन्यौँ भने यो चाहिँ एउटा चाहिँ आर्थिक गतिविधि कम भयो, त्यसले गर्दाखेरि लोन पाउन सकेनौँ। अर्को बिचमा चाहिँ कोभिडको कारणले पनि, कोभिडको वर्ष मात्रै त्यसको अलिकति लङ टर्म इफेक्ट जलविद्युत आयोजनाहरूमा पर्यो, त्यो कारणले अनि बाढीको पहिरोको कारणले, यी विभिन्न कारणहरूले गर्दाखेरि आयोजनाहरू अथवा कतिपय सन्दर्भमा चाहिँ वनले टाइमली क्लियरेन्स नदिएको कारणले अथवा कतिपय आयोजनाहरूमा स्थानीयको अवरोधका कारणले आयोजनाहरू टाइममा सम्पन्न हुन नसकेका कारणले गर्दा ती आयोजनाहरूको चाहिँ समग्रतामा अब एउटा एउटा आयोजना होइन कि समग्रमा अब 2 वर्ष चाहिँ सबैलाई म्याद थपिदिउँ भनेर हामीहरूले चाहिँ मन्त्रीज्यूलाई भन्यौँ। मन्त्रीज्यूले त्यसलाई तोक पनि लगाउनु भयो, प्राधिकरणमा पुग्यो।
प्राधिकरणको सञ्चालक समितिमा पुगेर फेरि त्यो फाइल त्यहीँ अड्केर बस्यो। त्यसैले गर्दाखेरि प्राधिकरणले, विद्युत प्राधिकरणले आरसिओडी एक्सटेन्सन गर्दाखेरि मलाई त प्राधिकरणलाई कुनै घाटा हुन्छ जस्तो मलाई लाग्दैन। आरसिओडी एक्सटेन्सनबाट प्राधिकरणलाई घाटा हुन्छ जस्तो लाग्दैन। एक्सटेन्सन दिँदाखेरि प्राधिकरणलाई हुने एउटा मात्रै घाटा हो जस्तो लाग्छ। त्यो भनेको के हो भने हामीहरूले चाहिँ जुन हामीले चाहिँ स्कालेसन पाएका हुन्छौँ, 9वटा स्कालेसन पाएका हुन्छौँ, आरसिओडी एक्सटेन्सन हाम्रो भएन भने प्रत्येक जस्तै सुरुको 6 महिनासम्म हुँदैन, त्यो पछाडि हामीलाई चाहिँ 18 महिना भएपछि हामीलाई चाहिँ एउटा एस्कालेसन जान्छ। अनि प्रत्येक वर्ष एउटा एउटा एस्कालेसन जाँदाखेरि प्राधिकरणले तिर्नुपर्ने रेटमा केही तलमाथि पर्न सक्छ। त्योभन्दा अर्को त्यो चाहिँ निजी क्षेत्रका जलविद्युत उद्यमीहरूलाई पेनल्टी लगाएर त्यहाँ चाहिँ प्राधिकरणले नाफा कमाउने भन्ने प्राधिकरणको यत्रो ठुलो चाहिँ नाफाको हिस्सामा यो सानो कुरा हो। त्यसैले प्राधिकरणमा को सञ्चालक समितिले त्यसलाई त्यति ठुलो इस्यु बनाउनु हुँदैन थियो जस्तो मलाई लाग्छ। तर उहाँहरूले त्यसलाई इस्यु बनाएर निजी क्षेत्रका जलविद्युत आयोजनाका प्रबन्धकहरूका मार्काहरू जुन चाहिँ अब यो कोभिड भन्ने सबैलाई आएको हो, आर्थिक मन्दी सबैलाई यो देशमै अर्थतन्त्रमा अब प्रभाव परेको हो, बाढी सबैलाई जानकारी भएकै विषय छ। अब स्थानीय अवरोधले प्राधिकरणकै आफ्ना ट्रान्समिसन लाइनहरू पनि बन्न सकेका छैन, वनको अवरोधले कतिपय स्थानीय अवरोधहरू देखिएकै छ। भनेपछि यी देखिरहेका कुराहरूलाई अनुभूति गरेर निर्णय गरिदिनु भएको भए चाहिँ यसमा केही पनि फरक पर्दैन थियो। तर यसमा चाहिँ प्राधिकरणको सञ्चालक समिति अलि कन्जर्भेटिभ रूपमा प्रस्तुत भएर यो निर्णय हुन सकेन।
तपाईँको विचारमा राज्यले पेनाल्टी लगाएर विकास गर्ने कि बत्ती बालेर विकास गर्ने त?
प्राधिकरणले नाफा कमाउँदाखेरि निजी क्षेत्रको साझेदारीमा निजी क्षेत्रले उत्पादन गरेको विद्युत नै आज यति ठुलो हिस्सा छ, त्यो कारणले नै आज हामी विद्युतको निर्यात गर्न सक्ने स्थितिमा निर्माण गरेका हौँ। भनेपछि निजी क्षेत्र र प्राधिकरण एकअर्काका प्रतिस्पर्धी होइनन्। प्राधिकरणले चाहिँ निजी क्षेत्रलाई आफ्नो साझेदारको रूपमा लिएर सँगै लिएर अगाडि बढ्नुपर्ने हो। फेरि हाम्रो चाहिँ के छ भने एउटा मात्रै विद्युत खरिद गर्ने संस्था भएकोले गर्दाखेरि प्राधिकरणले निजी क्षेत्रलाई प्रवर्धन नगर्ने हो भने निजी क्षेत्र अगाडि जान सक्दैन। किन हामी ओपन विद्युतमा चाहिँ ओपन मार्केटमा हामी प्रवेश गरेकै छैनौँ, हामीसँग अर्को वैकल्पिक विद्युत खरिद गर्ने संस्था अथवा निकाय छैन। भनेपछि सिङ्गल बायर भएकोले सिङ्गल बायरले चाहिँ प्रोटेक्ट नगर्ने हो भने त्यहाँ चाहिँ प्रड्युसरहरू आउन सक्ने स्थिति निर्माण हुँदैन। त्यो कुरामा प्राधिकरणले हामीहरूले निजी क्षेत्रलाई कम्पिटेटरको रूपमा होइन, हाम्रा चाहिँ सहयोगीहरू हुन्। यो निजी क्षेत्रको कारणले नै आज हामीले लोड सेडिङ अन्त्य गर्न सफल भएका हौँ। निजी क्षेत्रको कारणले नै प्राधिकरण आज नेट एक्सपोर्टर भएको हो विद्युतमा, र निजी क्षेत्रको कारणले नै आज प्राधिकरणले चाहिँ बिजुलीको आयातलाई पनि कटौती गर्न सम्भव भएको भन्ने कुरा बुझिदिएको भए चाहिँ यस्तो हुँदैन थियो। तर कतिपय सन्दर्भमा हामीले भन्ने र प्राधिकरणको अथवा सरकारी मान्छेले बुझ्नेमा पनि फरक परेको छ। पहिलो कुरा हामीले पनि के हुन्छ भने डाटा प्रस्तुत गर्दा 112 वर्ष या 13 वर्षमा नेपाल विद्युत प्राधिकरणले 662-63 मेगावाट बिजुली बनायो, सब्सिडरिज कम्पनीले 478 बनायो, 1012 1100 सब्सिडरिज सहितको बाँकी 2500 मेगावाट हामीले बिजुली बनायौँ। त्यसैले हामीले 25 वर्षमा यत्रो ठुलो चाहिँ उन्नति गऱ्यौँ अनि चाहिँ प्राधिकरणले गर्न सकेन भन्दाखेरि प्राधिकरणमा बसिरहेका मान्छेहरूलाई हामीले दिएको सहुलियत र सुविधा उपयोग गरेर आफ्नो व्यवसाय अगाडि बढाउने अनि हामीलाई नै काम गर्न सकेनौँ भनेर आरोप लगाउने भनेर त्यो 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 पनि हुनसक्छ। त्यसमा हाम्रो प्रस्तुतिकरणको कमजोरी भएको पनि हुनसक्छ अथवा त्यो रियालिटी हो। त्यसैले त्यही भएर त हामीले निजी क्षेत्रलाई प्रवर्धन गरे हो, निजी क्षेत्रले चाहिँ छिटो गर्न सक्छ भनेर उहाँहरूले पनि निजी क्षेत्रको प्रवर्धन यही कारणले हामीले गरे हौँ। त्यसैले त तपाईँहरूले 25 वर्षमा यो 2500 मेगावाट बिजुली बनाउन सफल हुनुभयो नि, त्यसमा प्राधिकरणले पनि यसमा सपोर्ट गरेको छ भनेर उहाँहरूले चाहिँ त्यसैले निजी क्षेत्रले विद्युत गरेको विद्युत उत्पादनमा पनि केही न केही हाम्रो कन्ट्रिब्युसन छ एज अ प्राधिकरण। किन भन्दाखेरि हामीले विद्युत चाहिँ किनिदिने ग्यारेन्टी गरेका छौँ लङ टर्म भन्ने कुरा उहाँहरूले भने भएदेखि पनि त हुन्थ्यो होला। त्यसैले यसमा बुझाइमा प्राधिकरणको पक्षबाट सोच्ने दृष्टिकोण र हामीहरूले भन्दाखेरि भन्ने कुराको बिचमा चाहिँ हाम्रो एकअर्काको बुझाइको फरकपनले पनि साझेदार हो भन्दा पनि प्रतिस्पर्धीको रूपमा देखा परेकोले गर्दाखेरि अलिकति अब चाहिँ ठिकै छ, त्यसो हो भने निजी क्षेत्र अलिक कन्ट्रोल गरौँ, निजी क्षेत्रलाई अगाडि बढ्न नदिउँ भन्ने खालका सोचहरू चाहिँ अगाडि बढेको हुनसक्छ।
त्यो सोच त तपाईँको अहिले संसदमा प्रस्तुत भएको विद्युत विधेयक 2080 भनौँ न होइन, त्यसले पनि निजी क्षेत्रलाई त निषेधै गर्न खोजेको छ र त्यसमा पनि इप्पानले आवाज त उठायो तर त्यो पनि नसुनेको अवस्था छ।
हजुर,
अब यो विधेयकको बारेमा इप्पानले सुरुदेखि र अहिलेसम्ममा गरेका क्रियाकलाप गतिविधिहरू त्यति अझ सकारात्मक अझ अलिकति भएन भन्ने भनाइ छ, तपाईँले कसरी लिनुभएको छ?
विद्युत विधेयक 2080 जुन परिस्थितिमा ड्राफ्ट भयो त्यो चाहिँ लामो प्रक्रियामा ड्राफ्ट भएको होइन। त्यो चाहिँ के छ भने त्यो 80 भन्दा पहिला पनि पार्लियामेन्टमा जाने फर्किने चरणबाट अगाडि बढ्या हो।
यसलाई हामीहरूले कसरी हेर्नुपर्छ भने विद्युत विधेयक ड्राफ्ट हुँदाखेरि चाहिँ विद्युत ऐन 2049 सालको परिवर्तन पछाडि जुन निजी क्षेत्रलाई विद्युतमा आमन्त्रण गरियो, त्यो आमन्त्रण गरिसकेपछिको अवस्थाको मूल्याङ्कन गरेर यो 25 वर्षमा भएका कमजोरीहरू छन् भने ती कमजोरीहरूलाई हटाउने र राम्रा पक्षहरू सबल पक्षहरू छन् भने त्यसको निरन्तरता दिने ढङ्गले आउनु पर्थ्यो विद्युत विधेयक ड्राफ्ट गर्दा त्यो ड्राफ्ट गर्नेहरूको मन। तर यहाँ के देखियो भनेदेखि विद्युत ऐन 2049 सालको ड्राफ्ट गर्दाखेरि निजी क्षेत्रलाई जसरी आमन्त्रण गरिएको थियो, यो ऐनको ड्राफ्ट गर्दाखेरि चाहिँ अब निजी क्षेत्र यहाँ बढी भइसक्यो। अघि मैले भने जस्तै निजी क्षेत्रको चाहिँ त्यसले गर्दाखेरि निजी क्षेत्रलाई दिएका सहुलियत र सुविधाहरूलाई कटौती गर्नुपर्छ, स्टेटको रोल चाहिँ माथि हुनुपर्छ भन्ने हिसाबले चाहिँ त्यो ऐन ड्राफ्ट भएको देखिन्छ। अब त्यसको सन्दर्भमा एज अ हामी इप्पान निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था हामीले चाहिँ सुरुमा विद्युत विधेयकलाई पढेर त्यो विद्युत विधेयकभित्रका दफाहरूलाई राम्ररी केलाएर यसको लङ टर्म इफेक्ट के हुनसक्छ भनेर हामीहरूले चाहिँ छलफल गरेर कार्य समितिको बैठकै बोलाएर छलफल गरेर निर्णय गरे भए मलाई लाग्छ सुरुमा इपानले गरेको पत्रकार सम्मेलनमा घुमाउरो ढङ्गले त्यो विद्युत विधेयकलाई स्वागत गर्यो।
स्वागत गरियो।
विद्युत व्यापार भन्ने शब्द देख्न साथ स्वागत भयो, तर उत्पादनमा चाहिँ यसले कस्तो असर पार्छ त त्यो चाहिँ विधेयकले भन्ने कुरा ख्याल गरिएन र हामीहरूले सुरुमा चाहिँ हामीले व्यापक छलफल नगरिकन आफ्नो धारणा सार्वजनिक गर्दाखेरि हामीहरूले त्यहाँ कमजोरी भएर हामीहरूले घुमाउरो पाराले स्वागत गरे जस्तो देखियो। तर समयक्रममा छलफल हुँदै जाँदाखेरि हामीहरूले त्यसलाई तीन महले बनाएर दफावार छलफल गर्दाखेरि त्यो विद्युत विधेयकको बारेमा सुरुमा इपानमा विद्युत विधेयक ठिक छैन भन्ने मान्छे चाहिँ लगभग एउटा म मात्रै हो जस्तो, तर अहिले चाहिँ समग्र इप्पान विद्युत विधेयक ठिक छैन, सरकारले विद्युत विधेयक फिर्ता लिनुपर्छ भन्नेमा पुग्दाखेरि एक वर्षमा इपानभित्र चाहिँ विद्युत विधेयक बुझाउन चाहिँ म आफू चाहिँ सफल भएँ। तर अब इपानभित्र मात्रै बुझाएर चाहिँ भएन। अब विद्युत विधेयक किन 49 सालको विद्युत विधेयक भन्दा चाहिँ फरक छ र फिर्ता लिनुपर्छ भन्ने कुरा चाहिँ हामीहरूले पहिलो कुरो त के हो भने अब सरकारलाई अथवा मन्त्रीलाई बुझाउनुपर्छ। अब मन्त्री चाहिँ के हो भने निजी क्षेत्रबाटै मै काम गरिराख्नु भएको र निजी क्षेत्रकै प्रतिनिधित्व गर्नुभएकोले उहाँलाई राम्रो ढङ्गले इपानले बुझाउने हो र 49 सालको विद्युत ऐनको ड्राफ्ट चाहिँ जो नेपाली कङ्ग्रेसले लिबरल इकोनोमीको पर्सपेक्टिभबाट लिएर आउँदाखेरि आज अहिले कङ्ग्रेसकै मन्त्री हुँदाखेरि उहाँले चाहिँ त्यो दुईवटा स्पिरिटलाई, एउटा निजी क्षेत्रको उद्यमी र अर्को चाहिँ 49 सालको इकोनोमीलाई लिबरलाइज गर्दाखेरि यो एनर्जी सेक्टरमा नेपाली कङ्ग्रेसले लिएको नीति त्यसैको बेसमा बनेको ऐनलाई ख्याल गर्नुभयो भने 49 सालका ऐनले जुन लिबरल इकोनोमीका कारणमा चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ अगाडि बढाउने ढङ्गले जुन ऐनले चाहिँ दिएको छ सुविधा र सेवाहरू, ती कुरालाई कटौती गर्नु हुँदैन भन्ने कुरा मन्त्रीज्यूलाई हामीले फिल गराउन सक्यौँ भने यो मन्त्रीज्यू आफैले फिर्ता लिनुहुन्छ। तिन चारवटा कुरा चाहिँ म मन्त्रीज्यूलाई, अब मन्त्रीज्यूले सुन्नुभयो भने बुझाउनै पर्ने कुरा चाहिँ के हो भने पहिलो कुरा चाहिँ यसमा चाहिँ विद्युतको लाइसेन्सको अवधि चाहिँ के भन्यो भने विद्युत ऐन 2049 सालको दफा 5 ले चाहिँ विद्युतको लाइसेन्सको अवधि बढीमा 50 वर्ष हुन्छ। यदि 50 वर्षभन्दा कम अवधिको लागि लाइसेन्स जारी भएको छ भने एक वर्ष पुरा हुनु लाइसेन्सको अवधि समाप्त हुनुभन्दा एक वर्ष अगाडि नै नवीकरणको प्रक्रिया अगाडि बढाउनुपर्छ भने चाहिँ हाम्रो लाइसेन्स 50 वर्ष हो, हामीलाई ऐनले दिएको सुविधा हो। अब त्यो विद्युत ऐन 2049 को दफा 10 ले चाहिँ के भन्छ भनेदेखि हाम्रो लाइसेन्स चाहिँ कति समयका लागि हो त अब हामीले पाएको भन्ने कुरा चाहिँ 49 को ऐनको दफा 10 को उपदफा 1 ले चाहिँ 50% वा सोभन्दा बढी विदेशी लगानी भएको हकमा चाहिँ त्यो लाइसेन्स जुन अवधिका लागि प्राप्त गर्छ त्यही नै हो त्यो। तर त्यसको चाहिँ उपदफा 4 मा गएर 50% भन्दा कम विदेशी लगानी वा स्वदेशी लगानीमा स्थापित भएका जलविद्युत केन्द्रहरूको हकमा चाहिँ लाइसेन्सको अवधि समाप्त भएपछि त्यही कम्पनीलाई पुनः करार गरेर दिने छ भनेपछि त्यो लाइसेन्सको स्वामित्व हस्तान्तरण भन्ने बुँदा हो दफा 10 स्वामित्व हस्तान्तरण। त्यसैले हाम्रो चाहिँ स्वामित्व हस्तान्तरण हुँदैन सरकारलाई। त्यसैले हामीहरूले चाहिँ के बुझाउन सक्नु पर्यो मन्त्रीज्यूलाई भने 49 सालको यही प्रावधानलाई देखेर नेपाली निजी क्षेत्र यसमा आयो र पब्लिकहरूलाई पनि हामीहरूले 10% चाहिँ लोकललाई आइपिओ जारी गऱ्यौँ र अरू मान्छेहरूले पनि यहाँ सेयरमा लगानी गर्नुभयो। यो यत्रो 60 लाख मान्छेहरूको सेयर लगानी छ यो जलविद्युतमा। त्यो सेयर चाहिँ हिजो लोकललाई रिजर्भ गरेर पैसा हाल्न लाउने अनि 30 वर्ष पछाडि तिम्रो हुँदैन भन्ने कुरा चाहिँ अब त्यो हुँदैन। त्यसले गर्दाखेरि यसको कन्टिन्युटीको लागि पनि त्यो ऐनको त्यो प्रावधानलाई हेरेर गर्नु चाहिँ अब अहिलेको ऐनमा जे प्रस्ताव गरिएको छ त्यो जुन लाइसेन्सको अवधि नै अवधि हो भनेर त्यो कुरालाई चाहिँ फिर्ता गर्नुपर्ने हुन्छ। एउटा त्यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ। यदि यो व्यवस्था फिर्ता भएन भने जलविद्युतमा सर्वसाधारणहरूले अब लोकलले पनि पैसा हाल्दैनन्, सर्वसाधारणको पनि लगानीको आकर्षण बन्न सक्दैन।
तपाईँहरूले चाहेको चाहिँ विद्युत व्यापार
विद्युत व्यापार भनेको चाहिँ एउटा दुईटा या तिनवटा कम्पनीले गर्ने हो। हाम्रो इपानको साथीहरूले पनि नबुझेको विशेष लाग्छ मलाई। विद्युत व्यापार चाहिँ जलविद्युत आज हामीसँग कतिवटा लाइसेन्स छन् भन्दाखेरि करिब करिब हामीसँग 692-93वटा लाइसेन्स छन् निजी क्षेत्रसँग। त्यो 692 या 93वटा लाइसेन्स भएका सबै कम्पनीहरूले अथवा भोलि सम्भावित लाइसेन्स पाउने जलविद्युत प्रवर्धक कम्पनीहरूले अथवा सोलर कम्पनीहरूले विद्युत ट्रेडिङ गर्ने होइन। विद्युत व्यापार भनेको चाहिँ दुईटा तिनवटा चारवटा कम्पनीले गर्ने होला। भनेपछि दुईटा तिनवटा चारवटा कम्पनीको मुद्दालाई प्राथमिकतामा विद्युत व्यापारको मुद्दालाई राखेर विद्युत उत्पादनमा पाइरहेको सहुलियत र सुविधालाई हामीले नजरअन्दाज गर्दाखेरि हामीले भएको। त्यसैले व्यापार चाहिँ थोरैले गर्ने हो। त्यसैले इपान भनेको चाहिँ बेसिकल्ली ऊर्जा उत्पादकहरूकै संस्था भएको हुनाले हाम्रो फोकस ऊर्जा उत्पादनका विषयमा ऐन नियम नियमावलीहरूमा केन्द्रित हुनुपर्थ्यो। हामी चाहिँ उत्पादनभन्दा अन्त अन्त डाइभर्ट भएर चाहिँ व्यापारलाई बढी प्रायोरिटीमा अहो व्यापार देख्न साथ स्वागत गरे जस्तो लाग्छ। त्यसैले व्यापार हामी सबैको एजेन्डा होइन। म विद्युत व्यापारका निम्ति नगर्न सक्छु, तर विद्युत व्यापारमा दुईवटा चारवटा पाँचवटा कम्पनी तिनका लागि महत्त्वपूर्ण होला विद्युत व्यापार। त्यसैले गर्दाखेरि विद्युतको व्यापार चाहिँ विद्युतको माग बढाउनका निम्ति होला, तर म एज आफै ऊर्जा उत्पादकका निम्ति चाहिँ विद्युतको व्यापार मेरा लागि अवसर चाहिँ प्रत्यक्ष चाहिँ नहुन सक्छ, अप्रत्यक्ष चाहिँ बजार वृद्धिको लागि हुनसक्छ। त्यसले गर्दाखेरि पहिलो कुरा चाहिँ हामीहरूले लाइसेन्सको अवधि र ट्रान्सफरको विषय चाहिँ हामीले मन्त्रीज्यूलाई बुझायौँ भने मन्त्रीज्यूले यो चाहिँ अहिले जसरी तपाईँलाई प्राइभेट सेक्टरमा चाहिँ इन्भेस्टमेन्ट आइरहेछ, लगानीकर्ताहरूले लगानी गर्नुभएको छ अथवा सेयर लगानी गर्ने यति धेरै 60 लाख मान्छेहरूलाई मात्रै हामीहरूले चाहिँ यो विद्युत विधेयकले तपाईँहरूको 10 किता 100 किता जति किता सेयर छ त्यो सबै सेयर एउटा टाइम फ्रेम पछाडि चाहिँ त्यो गभर्मेन्टलाई ह्यान्डओभर हुने गरी सरकारले यस्तो विधेयक चाहिँ पार्लियामेन्टमा प्रस्तुत गरेको छ, त्यहाँ समितिमा छलफल भइरहेछ भनेर बुझाउने हो भने त मलाई लाग्छ गुठी विधेयक जस्तै हुन्छ। यो बुझाउन नसकेर हो, इपानले बुझाउन सकेको भए सेयर लगानीकर्ताका विभिन्न सङ्घ सङ्गठन र यो सेयर लगानीकर्ताहरूसँग हामीले चाहिँ अन्तर्क्रिया र अन्तर्संवाद गरेको भए यो चाहिँ विधेयक उहिल्यै फिर्ता लिन्थ्यो। तर अहिले पनि समय घर्केको छैन, हामीहरूले अलिकति मेहनत गर्ने हो भने यो विधेयक विद्युत विधेयक फिर्ता हुन्छ।
जस्तै अब एफएनसिसिआई भन्दा ठुलो छ इपान होइन, 14-15 खर्बको लगानी भइसकेको छ। एफएनसिसिआईका पदाधिकारीहरू, उद्योगपति, व्यापारीहरूले चक्लेटमा लगाएको कर घटाउन सफल हुन्छन्, आयातित चक्लेटमा होइन, उनीहरूको सुनाइ हुन्छ। इपानको चाहिँ सुनवाई भएन होइन। जस्तै एफएनसिसिआईले कुनै विरोध गर्यो भने कुनै बेला त सरकारै परिवर्तन पनि भएको अवस्था छ है। तर एफएनसिसिआई भन्दा ठुलो लगानी गरेको क्षेत्रको चाहिँ नि आवाज तपाईँहरू बोल्न त बोल्नुहुन्छ, मैले सुरुमा पनि भने होइन, के गर्यो भने तपाईँहरूको चाहिँ नि जुन तपाईँहरूले लड्दै आउनुभएको छ, जस्तै उदाहरणको लागि वनका इस्युहरू छन्, वन ऐनका कुराहरू छन्, कार्यविधि ऐनमा भन्दा कार्यविधि कडा गरेर आएको छ, यस्ता कुराहरूमा चाहिँ नि इपानले आवाज उठाउँदै आइरहेको छ होइन, तर काहीँ सुनवाई हुँदैन। यसमा चाहिँ तपाईँ के भन्नु
यसमा दुईवटा कुरा हुनसक्छ। अब हाम्रोमा चाहिँ पोलिटिकल चेन्ज भनेको चाहिँ एउटा मास बेसका आधारमा चेन्ज भएको हुनाले हाम्रा मान्छेहरूको मनस्थिति पनि के हो भने यिनीहरूका मान्छे पछाडि कति मान्छे छन् र यसले राजनीतिमा चुनावमा कति असर पार्छ भन्नेले हाम्रा चाहिँ राजनीतिक पार्टीका मान्छेहरूले निर्धारण गर्छ जस्तो लाग्छ मलाई। अब एफएनसिसिआईको चाहिँ के छ भने गाउँसम्म जिल्ला तहसम्म चाहिँ आफ्ना विङ्सहरू छन् र त्यो धेरै मान्छेहरू चाहिँ त्यो उद्योग वाणिज्य सङ्घमा चाहिँ आबद्धता छ। त्यो आबद्धताका कारणले त्यो संस्था ठुलो भएको हो। त्यो ठुलो भएको कारणले गर्दाखेरि सङ्गठनको हिसाबले ठुलो भएको कारणले गर्दाखेरि त्यसको सुनवाई चाहिँ अभियसली भएको एउटा।
सङ्गठनका हिसाबले?
अर्को कुरो चाहिँ सबैभन्दा पुरानो संस्था उद्योग वाणिज्य क्षेत्रको भएको हिसाबले पनि सुनवाई भएको होला दोस्रो। तेस्रो, यसको अन्तर्राष्ट्रिय सम्बन्ध अरू देशका उद्योग वाणिज्य महासङ्घसँगको सम्बन्धले पनि यसको सुनवाई भएको होला चौथो। अब हाम्रो हकमा चाहिँ हाम्रो किन सुनवाई भएन त भनेर हामीले हेर्दाखेरि लगानीको हिसाबले, प्रत्यक्ष लगानीको हिसाबले एफएनसिसिआई जस्तै ठुलो संस्था हो, तर यसको आबद्धता चाहिँ जम्मा जम्मी हामीसँग चाहिँ करिब करिब 650 700 जति कम्पनीहरूको लाइसेन्स भए पनि हामीसँग 500 जति मात्रै मेम्बर आबद्धता छन्। एउटा आबद्धता कम्पनी थोरै भयो, एउटा आबद्धता कम्पनी थोर भयो होला। दोस्रो, हाम्रो विङ्स चाहिँ केन्द्रमा मात्रै छ, हामीले प्रदेशलाई पनि इफेक्टिभ बनाउन सकेछौँ, गाउँमा अथवा जिल्लामा त छँदै छैन अथवा कोरिडोर बेसमा पनि हामीले बनाउन सकेनौँ। त्यो कारणले गर्दा पनि हाम्रा चाहिँ संस्था तलदेखि माथिसम्मको हाम्रो नेटवर्किङ नभएको कारणले पनि हामीले प्रेसर गर्न सकेनौँ होला पोलिटिकल पार्टीलाई। दोस्रो। तेस्रो कुरो चाहिँ हाम्रोमा इन्भेस्टमेन्ट भएका मान्छेहरूलाई हामीले अर्गनाइज गर्न सकेनौँ। जस्तै के छ भने एउटा कम्पनीमा मात्रै 8-9 हजार मान्छेले लगानी गरेका छन् प्रमोटर सेयर। अब त्यो प्रमोटर सेयर बाहेक पब्लिक अथवा लोकलको सेयर त अलग्गै छ। त्यसैले हामीहरूले लोकलहरूलाई अनि पब्लिकलाई अथवा प्रमोटरहरूलाई अलग अलग क्लस्टरमा राखेर अलिकति एक्जिक्युट गर्न सकेको भए त्यहाँबाट चाहिँ हामीहरूले पोलिटिकल पार्टीलाई प्रेसर गर्न सकिन्थ्यो। तर हाम्रो जुन इपानको लिडरसिपले कसरी पोलिटिकल पार्टीहरूलाई प्रेसर गर्न सकिन्छ, एउटा प्रेसरको मेकानिजम पनि बुझेन पहिलो। दोस्रो कुरो चाहिँ के हुन्छ भने लबिङ गर्ने मान्छे आफैमा सक्षम हुनुपर्छ, ज्ञान पनि हुनुपर्छ। किनभने टेबलमा बसेर तर्क वितर्क गर्दाखेरि चाहिँ आफ्नो तर्कले आफ्ना कुराहरूलाई पुष्टि गर्न सक्नुपर्छ। त्यो पुष्टि गर्न सक्ने क्षमता भयो भने चाहिँ टेबलमा गएर हामी कन्भिन्स गर्न सक्छौँ। हाम्रो चाहिँ के भयो भने हाम्रो क्षमता पनि भएन। हामी चाहिँ कस्ता भयौँ भने मलाई लाग्छ अब अलिक भन्दा अन्यथा नहोस्, तर जलविद्युत उद्यमी चाहिँ वैदेशिक रोजगार व्यवसायी जस्तै देख्छु क्या मैले नि, होइन? राम्रो गाडी पनि चढाएको छ, चिल्ला अनुहार गाला पनि छन्, तर डेप्थमा त्यो विषयमा सरकारसँग कसरी लबिङ गर्ने भन्ने कुरा चाहिँ त्यो छैन। किन होला भने यो संस्था पनि फेरि स्थापना भएको 25 वर्ष मात्रै हुँदैछ। यो 25 वर्षको जवान भएकोले पनि यस्तो हुनसक्छ। अलि अलि लामो यसको चाहिँ हिस्ट्री भयो भने यसको लिडरसिप खारिएर आउला। दोस्रो, तेस्रो लिडरसिप चयन पनि होला। डेमोक्रेटिक वेबाट लिडरसिप चयन गर्ने प्रणाली हो भने 500-700 मान्छेमै पनि चुनाव, प्रत्यक्ष चुनावबाट चाहिँ लिडरसिप चयन गर्ने हो भने फेरि मान्छे चाहिँ त्यो लिडरसिप चयनको सन्दर्भमा पनि मान्छेले आफ्ना एजेन्डाहरूलाई भन्छ र आफूले गरेका प्रतिबद्धताप्रति उत्तरदायी हुन्छ। तर हामी चाहिँ विगतको दुईवटा कार्यकालमा चाहिँ हामी चाहिँ के भने त्यो अघिल्लो कार्यकालमा, अघिल्लो हाम्रो कार्यकालमा पनि हामी खासमा चुनावबाट आएनौँ।
सरकारलाई रिझाउनतिर गयो बढी,
दोस्रोचोटि त हामी त झन् हामी के भन्छ त्यो 62-63 सालको जनआन्दोलन पछाडि कर्मचारीको बढुवा 24 छ भन्ने थियो, त्यस्तै बढी हामी आयौँ। पदाधिकारीको सङ्ख्या बढाइदियौँ, सटै आयौँ, निर्विवाद भयो, निर्विरोध भयो। त्यसले पनि डेमोक्रेटिक प्रणालीमा नलग्दाखेरि पनि लिडरसिप चयनमा चाहिँ क्षमताभन्दा पनि अरू कुराले काम गर्यो जस्तो लाग्छ। दोस्रो, तेस्रो कुरो चाहिँ के होला भन्ने लाग्छ भने लबिङ गर्ने भन्ने एउटा क्यारेक्टर हो, लिडरसिपको क्यारेक्टर हो लबिङ। अब हामीलाई चाहिँ के भयो भने कुनै न कुनै पोलिटिकल पार्टीको एउटा एउटा पार्टीको आबद्धता छ, त्यो आबद्धताका बेसमा त्यो पार्टीको नेतासँग निकट हुने र त्यो नेताको कुरा अथवा त्यो पार्टीको सरकार छ भने सरकारलाई समर्थन गरिदिने, त्यस्तो खालको चाहिँ। जस्तै के छ भने मेरो पार्टीको मन्त्रीले विधेयक लिएर आएछ भने त्यो विधेयक ठिक छ भनिदिने, होइन, अरूको आयो भने विरोध गरिदिने।
अरूको आयो भने विरोध गर्ने
मेरो पार्टीको मन्त्रीले नीति लिएर आएछ भने त्यो नीति लिएर आउँदाखेरि चाहिँ त्यो नीतिको बारेमा चित्त बुझेको चाहिँ छैन तर पनि नबोलिदिने।
होइन। इप्पान डराउँछ किन? इप्पान मतलब एउटा व्यक्तिहरूको एउटा सङ्गठन हो होइन, मतलब सरकारसँग प्रतिरोध गर्न सक्दैन। उदाहरणको लागि एमसिसी चाहिन्छ भन्न सकेन इपानले।
अनि त्यही त त्यसमा राजनीति हो। जस्तै एमसिसी चाहिन्छ भनेर चाहिँ इपानले भन्न सकेन, तर एज अ इपानको म त्यतिखेर एक्जिक्युटिभ मेम्बर हो भने मैले चाहिन्छ भनेर मजाले भने। अनि भन्दाखेरि चाहिँ फेरि हाम्रो कार्यसमितिको बैठकमा प्रश्न उठ्यो, यो इपानले चाहिँ एमसिसी चाहिन्छ भन्दै उहाँलाई बोलाउन लागेको, उहाँ आफै बोल्या हो भनेर चाहिँ प्रश्न उठ्यो। अनि मैले भने ठिक छ, मलाई चाहिँ म जल इपानको कार्यसमितिको सदस्य भनेर मान्छेले भनेका छन् कि म as a expert, energy expert भनेर मेरो भ्यू दिइरहेको छु। As a energy expert मैले आफ्नो कुरा भनिरहेको छु भने मैले त इपानको अथेन्टिक धारणा यो त भने होइन, त्यसो मैले बोल्न नपाउने कुरा त हुँदैन होला भनेको कुरा मलाई चाहिँ बोल्न प्रतिबन्ध लगाउने विषय कुराहरू उठेको थियो। जस्तै अर्को विषय पम्फा भूषालले एउटा चाहिँ प्रतिवेदन लिएर आउनुभएको थियो, त्यो प्रतिवेदनको विषयमा छलफल भयो। त्यसको विषयमा पनि मैले विभिन्न फोरमहरू अर्गनाइज गर्ने, लबिङ गर्ने, एगेन्स्टमा लाग्ने गरेँ। त्यो विषयमा फेरि बैठकमा कुरा उठ्यो, प्रश्न उठ्यो, उहाँले यो किन गरिरहेछ होइन, त्यो प्रश्न उठ्यो। अब यहाँ कस्तो हुन्छ भने मन्त्री भइसकेपछि मन्त्रीका विरुद्ध बोल्नु हुँदैन, सरकारका विरुद्ध बोल्नु हुँदैन, किनभने हामीहरूले सरकारले दिएको लाइसेन्सबाट, सरकारको संस्थाले गरेको पिपिएबाट हामीले चाहिँ हाम्रो व्यवसाय गरे हुनाले सरकारसँग हामी टसल गरेर जान सक्दैनौँ भन्ने मनस्थिति चाहिँ हाम्रो इपानमा व्याप्त छ। इप्पान भनेको चाहिँ एउटा संस्था हो। यो डेमोक्रेसीमा के हुन्छ भने डेमोक्रेसीमा चाहिँ नागरिक संस्थाहरू बलिया हुन्छन्। जस्तै यो इप्पान भनेको चाहिँ उत्पादकहरूको संस्था हो, यो त सिभिल सोसाइटी अर्गनाइजेसन त हो त्यो विद्युत उत्पादकहरूको। त्यसै तिनीहरूको रोल चाहिँ महत्त्वपूर्ण हुन्छ, तिनीहरू बलिया हुन्छन्, तिनीहरूलाई सरकारले चाहिँ अन्डर एस्टिमेट गर्न सक्दैन।
यो डेमोक्रेसीमा भन्ने कुरा हामीले बुझाउन नसकेको, हाम्रै लिडरसिपले पनि नबुझेको। त्यसैले हाम्रो चाहिँ के भने लिडरसिप चाहिँ नेताको नजिक भइयो, नेताकै पार्टीको मान्छे चाहिँ हाम्रो अझै इप्पानमा त के छ भने फलानु पार्टीको फलानु मान्छे, फलानु मान्छेलाई भेट्न फलानु फलानु पार्टीका मान्छे गयो भने त्यसले सुन्छ भन्ने भ्रम छ। म चाहिँ राजनीतिक पार्टीमा 25 वर्ष काम गरेर आएको हो। कार्यकर्तालाई नेताले सुन्दैन भन्नेमा चाहिँ म 100% ढुक्क छु। तर हाम्रा कतिपय भर्खर भर्खर लागेका साथीहरूलाई चाहिँ के लाग्छ भने नेताले चाहिँ कार्यकर्ताका कुरा सुन्छ भन्ने लाग्छ, तर नेताले कार्यकर्ताका कुरा सुन्दैन, त्यो भ्रम हो।
तर त्यो भ्रम हो।
नेताले कि विज्ञका कुरा सुन्छ, मैले एज ए एक्सपर्ट भनेर नेताकामा गएँ भने जुनसुकै पार्टीको मलाई सुन्छ, कि चाहिँ नेतालाई चाहिएको चिज लगेर दियो भने सुन्छ।
अहिलेको सन्दर्भमा हाम्रो समस्या के, लगानीको समस्या कि पोलिसीको, विधिको?
होइन, हाम्रोमा दुई तिनवटा कुराको समस्या। एउटा चाहिँ के छ भने हाम्रो यो लङ टर्म इन्भेस्टमेन्टमा नीति पनि लङ टर्म खालका परिवर्तन नहुने हुनुपर्छ। त्यसैले गर्दाखेरि हामी कहाँमा छिटो छिटो नीति परिवर्तन हुँदाखेरि वैदेशिक लगानीको एस्युरेन्स नभएर आउन सकेन नि त। नीति छिटो परिवर्तन पहिलो कुरा, नीति टाइम टाइम परिवर्तन हुने पहिलो समस्या। दोस्रो समस्या चाहिँ कार्यान्वयनमा त्यो नीतिहरू जुन ऐन अथवा नियमावलीहरू बन्छन् तिनीहरूको कार्यान्वयनमा अर्को समस्या के छ भने छिटो छिटो मन्त्री परिवर्तन हुन्छ, त्यो मन्त्रीले एउटा नीति बनाउँछ, त्यो नीति पास हुन नसक्दै अथवा पास भएर कार्यान्वयन नजाँदै फेरि अर्को मन्त्री आउँछ र फेरि उसले अर्कै नयाँ काम गर्नुपर्छ।
अर्को
जस्तै के भयो भने अघिल्लो मन्त्रीले 28,500 को एउटा बनाउनु भयो, क्याबिनेट गयो, ठिक छ उहाँले पास गराउन सकेन, उहाँको कमजोरी रह्यो, अहिले क्याबिनेटले फिर्तै गरिदियो, सक्यो नि। भनेपछि हामीले 28,500 मेगावाट 10 वर्षमा 10,000 मेगावाट बेच्ने, भारतलाई 5,000 मेगावाट बङ्गलादेश, 13,500 खपत गर्ने गीत त गायौँ, अन्तिममा जिरो भयो। त्यसैले यस्ता मन्त्रीहरू आइसकेपछि लङ टर्म काम गर्ने होइन कि यस्ता यस्ता कुराहरू गर्ने, कुरा कुरामै समय कटाउने, अर्को चाहिँ काम नगर्ने अर्को समस्या दोस्रो। तेस्रो चाहिँ के छ भने ऊर्जा मन्त्रालय भनेको चाहिँ आफैमा ऊर्जा मन्त्रालयले मात्रै सबै काम गर्न सक्दैन, किनभने लाइसेन्स दिन्छ तर संरक्षण क्षेत्र र राष्ट्रिय निकुञ्ज पऱ्यो भनेदेखि चाहिँ अध्ययन समिति फेरि लिनुपर्छ, अध्ययन समितिमा वनले रोकिदिइहाल्छ, आइइआइए गर्नु पऱ्यो वनमै जाने भयो, आइइआइए गर्नलाई रुख कटानको फाइल क्याबिनेट पुग्ने भयो, मन्त्री परिषद पुग्छ, त्यो वन मन्त्रालयकै माध्यमबाट जान्छ। अनि फेरि त्यो निर्णयले मात्रै त हुँदैन, कार्यान्वयनको निम्ति स्थानीय जहाँ आयोजना बन्छ निर्माण भइरहेछ त्यहाँ जानु पऱ्यो, त्यहाँ स्थानीय विभिन्न खालका मागहरू छन् तिनीहरूलाई सम्बोधन गर्नु पऱ्यो। ती सबैलाई सम्बोधन गर्न समन्वयकारी भूमिका निर्वाह गर्नको निम्ति चाहिँ ऊर्जा मन्त्रालय शक्तिशाली हुनु पऱ्यो। वन मन्त्रालय, वातावरण मन्त्रालय अथवा भूमिसँग सम्बन्धित जग्गा कुरा हो भने भूमि सुधार मन्त्रालय, अथवा हाम्रो चाहिँ के भने विस्फोटक पदार्थसँग रिलेटेड कुरा हो भने परराष्ट्र हो अथवा रक्षा मन्त्रालय, सुरक्षासँग रिलेटेड विषय भयो भने गृह मन्त्रालय, अथवा भन्सार महसुल पनि बजेटमै चेन्ज हुन्छ नि, कहिले बढ्ने कहिले घट्ने कहिले के लाग्ने कहिले हटाउने, यो अर्थ मन्त्रालय। अनि अझै अब त सेवन अर्को एउटा नियामक निकाय जस्तो चाहिँ यसलाई दिन्छु उसलाई दिन्न भन्छ सेवन, अर्को धितोपत्र बोर्ड अर्को एउटा निकाय। भनेपछि यी सबैसँग समन्वय गर्नको निम्ति ऊर्जा मन्त्रालय एउटा शक्तिशाली मन्त्रालयको रूपमा भएर समन्वय गर्ने खालको लिडरसिप नहुँदाखेरि कतिपय ऐनहरू, नियमहरू, नीतिहरू मन्त्रालयले मात्रै अगाडि बढाउँछु भनेर बढ्न नसक्ने अवस्थामा छन्। त्यसका निम्ति राज्यले नै प्राथमिकीकरण गर्नुपर्छ। त्यसका निम्ति के हो भने हाम्रो देशमा नेचुरल रिसोर्स छ, त्यो घाम र पानी ऊर्जाको स्रोत हो र ऊर्जाबाटै समृद्धि हासिल गर्ने हो भने ऊर्जालाई प्राथमिकतामा राखेर ऊर्जा विकासको एउटा दशक बनाएर त्यसमा चाहिँ अवरोधक कानुनहरूलाई अथवा कार्यान्वयनमा भएका अप्ठ्यारा गाह्राहरूलाई फुकाउने गरी सरकारले एउटा चाहिँ ऊर्जा विकास दशक घोषणा गरेर अगाडि बढ्यो र यस्ता हर्डल्सहरूलाई हटायो भने चाहिँ हट्छन्। नभए एउटा मन्त्रालय, एउटा विभाग, एउटा डिएफओ होइन, अब एउटा सिडिओ, यो एउटा एउटा व्यक्ति व्यक्तिमा गएर चाहिँ समस्याको समाधान हुन सक्दैन।
तपाईँले भन्नु खोज्नुभएको ऊर्जा मन्त्रालयलाई शक्तिशाली बनाउनको लागि त अब ऐन नै आवश्यक पर्यो होइन, अहिलेको ऊर्जा सम्बन्धी ऐन। मैले उठाउन खोजेको कुरा चाहिँ के हो भन्नु छ भने वनका कुराहरूमा स्वयं प्रधानमन्त्रीको यो राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकमा प्रधानमन्त्रीले दिएको निर्देशन विपरीत कार्यविधि आयो वनको, होइन। तपाईँहरू पनि कराएको करै हुनुहुन्छ। अब हाम्रो वन 47% भन्दा बढी भइसकेको छ, तर हामी काठ आयात गर्छौँ होइन, विदेशबाट आयात गर्छौँ। तर जलविद्युतमा चाहिँ नि वन लगायत सरकारका अब अहिले त अर्थ मन्त्रालयले विभिन्न कर लगाइदिएर सौर्य ऊर्जामा पनि कर लगाइदिएर भ्याट लगाइदिएर अब त्यो बिड पनि नहुने भइसकेको छ 800 मेगावाटको। कर चाहिँ थोपर्ने लगाउने होइन। अनि तपाईँहरूको भनाइ चाहिँ नसुन्ने क्या,
राष्ट्रिय निकुञ्जको नियमावलीको विषयमा राष्ट्रिय निकुञ्ज विभागले गरेको एउटा कार्यक्रममा इप्पानको तर्फबाट मैले एउटा प्रस्तुति गर्ने अवसर प्राप्त गरेका थिएँ। त्यहाँ चाहिँ के भने अहिले के देखिन्छ भने पूर्वमा कञ्चनजङ्घादेखि पश्चिममा अपिनम्पासम्म चाहिँ हाम्रा हिमालको रेन्जमा सबै कन्जर्भेसन एरिया छ, संरक्षण क्षेत्र छ, राष्ट्रिय निकुञ्ज छ, आरक्षहरू छन्। अब हाम्रो चाहिँ पानीको स्रोत माथि नै हो र हामीलाई चाहिँ हेड डिफ्रेन्स पनि माथि नै बढी प्राप्त हुने हुनाले ऊर्जाको प्रमुख स्रोत जलविद्युत होस् अथवा सौर्यको पनि माथि नै रहेछ।
माथि नै छ
भनेपछि त्यो रेन्जमा चाहिँ यो ऊर्जा उत्पादनलाई बन्द गरिदिने हो भने चाहिँ हामीले भनिरहेको 83,000, 1.5 लाख हटेभर कति मेगावाट त्यो सम्भव छैन। त्यसैले उहाँहरूलाई मैले के भने भने हाम्रो प्राथमिकता चाहिँ ऊर्जाले अहिले पनि हाम्रो ऊर्जाको स्रोतमा 62-63% चाहिँ हामी वनबाटै उपयोग गरिरहेछौँ भने वनको विनाशको निम्ति पनि ऊर्जा उत्पादनलाई बढावा गरियो भनेदेखि चाहिँ हामीले चाहिँ र दाउराबाट भन्दा अब चुलो, इलेक्ट्रिक चुलोबाट बिजुलीबाट खाना पकाउन थाल्यौँ भने त त्यो अभियसली घट्नेवाला छ। उहाँहरूलाई त्यो प्रेजेन्टेसनमा बुझाउँदाखेरि चाहिँ पछि डी साहबले भन्नुभयो एकदम यो चाहिँ यो नयाँ एङ्गलको प्रस्तुति भयो। हाम्रो ऊर्जा मन्त्रालयले वन मन्त्रालयलाई इम्पोर्टेन्स बुझाउन नसकेको अथवा प्रधानमन्त्री कार्यालयले हाम्रो देशको मार्गनिर्देशनमा हाम्रो प्रायोरिटाइज यो हो, हामी विकासलाई यसरी लैजान्छौँ, आर्थिक समृद्धि यसरी हासिल गर्छौँ, रोजगारी यसरी सिर्जना गर्छौँ, अथवा वन मन्त्रालयले भनिरहेको अहिले चाहिँ जुन उसको एउटा चाहिँ फोकल सेन्टर छ वन मन्त्रालयमा, त्यो चाहिँ के भने यो जेरो इमिसनवाला 2045 सालमा जेरो इमिसनमा जाने कुरा पनि इलेक्ट्रिसिटीको मेजर कुरा भनेको चाहिँ इनर्जी ट्रान्जिसन हो है। इनर्जी ट्रान्जिसन नभइकन जिरो इमिसनमा जान सकिँदैन भन्ने कुरा हामीले वन मन्त्रालयलाई बुझाउने हो भने इनर्जी ट्रान्जिसन भनेको क्लिन इनर्जीमा जाने हो भने फेरि सोलर र हाइड्रो नै हो, यो चाहिँ रिजनकै लागि पनि इम्पोर्टेन्ट छ हाम्रो भन्ने कुरा हामीले वन मन्त्रालयलाई बुझाउन सक्ने पनि वनमा पनि केही पोलिसी परिवर्तन हुन्थ्यो, सबै मान्छे अबुझ चाहिँ छैनन्। तर कस्तो भयो भने भन्ने रुख काट्नको निम्ति अवरोधक हुने हो भने त्यो कानुन पो परिवर्तन गर्नु पर्यो त, प्रधानमन्त्रीले चाहिँ भनेर हुँदैन, केही परिवर्तन हुँदैन।
होइन। जस्तै वन मन्त्री भइसकेका व्यक्ति ऊर्जा मन्त्री भए, उनीहरूलाई थाहा छ र पनि उनीहरू चासो त्यति दिँदैनन्,
होइन, थाहै छैन। मन्त्री हुँदैमा चाहिँ सबै कुरा ऐन अथवा नियम अथवा त्यसका प्रभावहरू चाहिँ थाहा हुँदैन। कस्तो हुन्छ भनेदेखि ऐन बनाउने मान्छेले एउटा पर्सपेक्टिभ ऐन ड्राफ्ट गरिरहेको हुन्छ, मन्त्रालयको होस् अथवा संसदको होस्, तर त्यो कार्यान्वयनमा जाँदाखेरि चाहिँ त्यसको अब्जेक्टिभ्स चाहिँ के भयो अथवा कार्यान्वयनमा साँच्चै अवरोध कहाँनिर भयो अथवा सहज कहाँ भयो भने चाहिँ त्यो कार्यान्वयन गर्ने मान्छेले फिल गर्छ। त्यसैले उहाँहरूले बनाएका ऐनहरू चाहिँ जो कार्यान्वयनमा हामी सहभागी हुन्छौँ, हामीहरूलाई चाहिँ कहाँ अवरोध भयो त्यसले भन्ने कुरा हामीहरूलाई चाहिँ थाहा हुन्छ।
थाहा हुन्छ
त्यसैले मन्त्री हुँदैमा ऐन नियम सबै कुरा थाहा हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यसैले मलाई के लाग्छ भने अघिल्लो मन्त्रीज्यू वन मन्त्री भएर आउनुभयो, हामीले पनि अपेक्षा गरेका थियौँ ऊर्जा र वनको बिचमा समन्वय गर्न पनि सजिलो हुन्छ र केही वनका नियमहरू चाहिँ सहजीकरण हुन्छन् भन्यौँ। नेपाल ऐन संशोधनमा केही विषयहरूका निम्ति हामीले पनि पहल प्रयास गरेका हौँ, तर आउँदा उल्टो भएर आयो। अझै 132 केबीको ट्रान्समिसन लाइनको राइट अफ वेको जग्गा सरकारी जग्गा परेछ भने त कम्प्लिट क्षतिपूर्ति दिने भएर आयो, अब त ट्रान्समिसन लाइन बनाउनै नसकिने भनेर आयो।
पुरै पुरै
भनेपछि त्यो वन मन्त्रीज्यूको इच्छा पनि चाहिँ थियो जस्तो मलाई लाग्दैन, तर त्यो ड्राफ्ट गरिदिने मान्छेले के ड्राफ्ट गर्यो भन्ने कुरा उहाँले बुझ्दै बुझ्नु भएन, बुझ्दै बुझ्नु भएन,
त्यहाँ घुमाइदियो। तर हाम्रो मन्त्रीहरूले र विधेयक समितिमा, मन्त्री परिषदको विधेयक समितिमा बसेका मन्त्रीहरूले पनि पढेनन्।
बुझेनन्, पढेनन्।
अब
त्यो पढेनन् भन्ने कुरा त पार्लियामेन्टमा मन्त्रीज्यूले एउटा विषय विद्युतीय कारोबार ऐन प्रस्तुत गर्नुभयो उद्योग मन्त्रीले, त्यहाँ विद्युत व्यापारको विषयमा छलफल भयो, लास्टमा राष्ट्रसभाको अध्यक्षले यो त अर्कै हो भन्नु पर्यो नि, होइन?
व्यापार
अनि पछि होइन मन्त्री आफैले त म के विषय प्रस्तुत गर्दैछु भन्ने कुरा क्याबिनेटमा बाट होइन क्या, पार्लियामेन्टमा प्रस्तुत गर्दाखेरि मन्त्रीलाई मैले के प्रस्तुत गरेँ भने थाहा हुँदैन भनेपछि अब त्यो त्यहाँभित्रका कन्टेन्ट विद्युत विधेयक हो कि विद्युत व्यापार विधेयक हो कि विद्युतीय कारोबार हो भन्ने कुरा थाहा नपाइकन संसदमा गएर विद्युत बेच्नुपर्छ, प्रधानमन्त्रीजीले यदि भन्नुभयो यो भन्नुभयो भारतमा विद्युत व्यापार गर्ने कुरा भएछ भनेर डिफेन्ड गर्ने मन्त्रीले, अनि मन्त्री हाम्रा मन्त्रीले बुझेर डिफेन्ड गर्छन् भन्ने हामीलाई लाग्छ।
यसको अर्थ पढेनन् भन्ने हुँदैन।
मलाई चाहिँ मन्त्री हुने मान्छेले नै बुझ्दैनन् भन्ने नै मलाई लाग्छ।
अब हामी कार्यक्रमको करिब अन्तिम चरणमा छौँ होइन। तपाईँ यति धेरै लामो अनुभव हुनुहुन्छ, यसरी जुझ्नु भएको छ, लड्नु भएको छ, एक्लै भिडिरहनु पनि भएको छ होइन, पोलिसीमा, विशेष गरेर पोलिसीमा र इप्पानमा तपाईँ जस्तो अलिकति बौद्धिक व्यक्तिहरू निकै कमै छन्। अब जाँदा जाँदै के गर्यो भने तपाईँले कल्पना एज एउटा डेभलपरको हिसाबले, एउटा निजी क्षेत्रको हिसाबले र एउटा नागरिकको हिसाबले के कुरामा चाहिँ तालमेल मिल्यो भने तपाईँले सोचेको जस्तो हिसाबले जलविद्युतको विकास
पहिलो कुरो चाहिँ पोलिटिकल पार्टीको दृष्टिकोण। राजनीतिक पार्टीहरूले यो जलविद्युत अथवा ऊर्जाबाट समृद्धि चाहेको हो भने पहिलो के गर्नु पर्यो भनेदेखि हाम्रो देशको प्रमुख स्रोत ऊर्जा हो। यो ऊर्जाको उपयोगबाट हामी हाम्रो देशलाई चाहिँ गरिबी निवारणबाट, गरिबबाट माथि उठाउँछौँ, रोजगारी पनि सिर्जना गर्छौँ, वैदेशिक मुद्रा पनि आर्जन गर्छौँ, अथवा संसारमा अहिले चाहिँ क्लिन एन्ड ग्रिन इनर्जी उपयोग गर्ने जुन कुरा अगाडि बढिरहेको छ त्यसलाई हामीले हाम्रो देशमा चाहिँ यो इनर्जीलाई सस्तो बनाएर सस्तो इनर्जी उपभोगबाट वस्तु तथा सेवा उत्पादन गरेर संसारभरि निर्यात गर्न चाहने उद्योगीहरूलाई यहाँ आमन्त्रण गरेर यहाँ मास रोजगारी सिर्जना गर्ने जुन परिकल्पना गरेर सरकारले ऊर्जाको माध्यमबाट समृद्धि ल्याउने पहिलो कुरा चाहिँ पोलिटिकल पार्टीहरू यसमा क्लियर हुनुपर्छ दृष्टिकोणमा। अनि मात्रै 10 वर्षमा हामी कहाँ पुर्याउँछौँ भन्ने कुरा क्लियर हुनु पर्यो पहिलो। दोस्रो कुरो, पोलिटिकल पार्टी क्लियर भएपछि उनीहरूले आफ्ना विङ्स मार्फत आफ्ना कार्यकर्ताहरूलाई तल्लो लेभलसम्म प्रशिक्षणहरूमा ओरिएन्टेसन यसरी गर्नु पर्यो कि जलविद्युत उत्पादन हाम्रो 10 वर्षको एउटा महाअभियान हो, राष्ट्रिय अभियान हो, यसमा सबैले सहयोग गरौँ, पैसा छ लगानी गरौँ, नहुनेले श्रम गरौँ, जे गरौँ, यसैबाट समृद्धि हासिल गर्ने हो भन्ने कुरा हुनु पर्यो दोस्रो कुरा। अब तेस्रो कुरा चाहिँ त्यो भइसकेपछि ब्युरोक्रेसी होइन, यो फेरि राजनीतिक पार्टीले त कार्यान्वयन गर्ने त होइन, कार्यान्वयन गर्ने त ब्युरोक्रेसीले, त्यो सिडिओ होस् कि डिएफओ होस् कि डिजी होस् कि सचिव होस्, चाहे जोसुकै होस्, त्यो ब्युरोक्रेसीलाई पनि हामीले ओरिएन्टेसन त्यसरी नै गराउनु पर्यो।
सचिव होस्,
हामी 10 वर्ष यहाँ केन्द्रित हुनाले अब यसलाई सहज हुने गरी कुनै ऐन नियम कानुन नियमावली अप्ठ्यारा छन् भने पनि तिनलाई हटाउँदै अगाडि बढौँ, त्यसैले यसलाई अप्ठ्यारो पार्ने काम नगर्नुहोस् भनेर सरकारले भन्नु पर्यो तेस्रो। अब चौथो कुरो, यो जम्मै कुरा भन्नलाई चाहिँ निजी क्षेत्रले, हाम्रो निजी क्षेत्रले हामीहरूले सरकारलाई विद्युत अथवा जल स्रोतकोबाट जलविद्युत अथवा घामको स्रोतबाट सौर्य ऊर्जाको उत्पादन र उपयोगबाट सरकारलाई हुन सक्ने फाइदाहरू, त्यसको ट्याक्सबाट सरकारले प्राप्त गर्ने बेनिफिट, रोजगारीबाट सरकारले प्राप्त गर्ने बेनिफिट, अथवा हाम्रो चाहिँ आयात निर्यातमा हाम्रो चाहिँ के अरे राष्ट्र ब्याङ्कमा हाम्रो मौजात वैदेशिक मुद्रा सन्तुलनमा पार्ने प्रभाव, यी सबै विषयहरूलाई हामीहरूले चाहिँ बुझाउन चाहिँ सक्नुपर्छ। त्यसका निम्ति हामीहरूले पोलिसी डायलग अलि मास बेसमा गर्नुपर्छ। पोलिटिकल पार्टीको लिडरहरूलाई ल्याएर बुझाउनु पर्यो। पहिला पहिला हाम्रो इप्पानको लिडरसिपले केही गरेन हामीले भनेर भन्यौँ, तर धेरै गराएर रहेछ। कम्तीमा उहाँहरूले त्यतिखेर धेरै बन्द हडतालहरू हुन्थ्यो, आयोजनामा अवरोध हुन्थ्यो। उहाँहरूले पार्टीको नेताहरूलाई लिएर आएर हामी चाहिँ जलविद्युतलाई चाहिँ अवरोध मुक्त बनाउँछौँ भनेर कम्तीमा घोषणा गराउनु भयो। केन्द्रमा मात्रै गराउनु भएन नि, कतिपय जिल्लाहरूमा पनि गराउनु भएको छ। जिल्ला जिल्लामा पनि अघिल्लो अघिल्लो नेतृत्वलाई हामीले हेऱ्यौँ भने जिल्लामा पनि त्यतिखेरको महत्त्वपूर्ण के थियो भने एकदमै अवरोध भइरहेको समयमा अवरोध नगर्ने, पोलिटिकल पार्टीको कमिटमेन्ट लिने, त्यहाँ सही गराउने, हस्ताक्षर गराउने, मासमा चाहिँ त्यो कमिटमेन्टको विषयमा छलफल गराउने, उनीहरूलाई बोल्न लगाउने गरेर कार्यकर्ता अवरोध गर्न आउने मान्छेलाई तिम्रो नेताले यसो भनिरहेछ है भनेर अवरोधमा धेरै कुरा चाहिँ सहज गराउनु भएको थियो। त्यही कारणले पनि अहिले पहिला जस्तो धेरै अवरोध चाहिँ छैन नि त। त्यो विगतको नेतृत्वले यो ठुलो काम गरेको रहेछ।
विगतको तुलनामा
अब हाम्रो यो नयाँ नेतृत्वले के गर्नु पर्यो भने अब ऊर्जाबाट समृद्धिको निम्ति पोलिसी डायलग गरेर सबै मान्छेहरूलाई योबाट नै समृद्ध हुन्छ, यसैलाई चाहिँ फोकस गरेर ऐन नियम नीति कानुनहरू बनाउनुपर्छ, अवरोधहरूलाई हटाउनुपर्छ भन्ने कुरा बुझाउनु पर्यो। तर हामीहरू हाम्रो लिडरसिपले त्यतातिर ध्यान नदिएको कारणले हामीलाई यो एउटा अवसर हो। कुनै पनि संस्थाको लिडरसिप गर्नु, नेतृत्वमा बस्ने भनेको अवसर हो। त्यो अवसर सधैँ प्राप्त हुँदैन। प्राप्त गरे भएको अवसरलाई सदुपयोग गरेर दीर्घकालीन काम गर्न सक्नु चाहिँ नेतृत्वको खुबी हो। होइन अल्पकालीन रूपमा डेलिगेसन जाने, भेट्ने अनि त समाचार मात्रै बन्ने हो भने चाहिँ यो समाचार चाहिँ बन्छ र समाचार चाहिँ एउटा समयपछि हल्का हुन्छ। किनभने समाचार पछाडिको चाहिँ यहाँहरूले पनि लेख्दाखेरि चाहिँ स्टोरी राइटिङ गर्नुभयो भने स्टोरीको फलोअप गर्नुहुन्छ होइन, के प्रभाव पर्यो त भनेर। अब हाम्रा कुनै पनि गतिविधिको प्रभावै परेन भने त्यो गतिविधि गर्नुको अर्थ छैन भन्ने बुझिन्छ। त्यसैले त्यस्ता गतिविधिभन्दा अब हामीले हामीलाई चाहिँ इस्यु र एजेन्डा बेसमा अलिक पोलिसी डायलगमा केन्द्रित गऱ्यौँ भने अहिले पनि समय छ। राजनीतिक दलहरूलाई सुधारेर सरकारले परिवर्तन, सरकारका दिमाग सोचलाई परिवर्तन गरेर हामी जान सक्छौँ। यसमा चाहिँ नागरिक समाज, मिडिया, राजनीतिक दल, सामाजिक कार्यकर्ता, उद्यमी, उद्योगी व्यवसायीहरू, अरू जस्तै जलविद्युतभन्दा अरू जस्तै एफएनसिसिआई, सिएनआई चेम्बरहरू जस्ता संस्था, यी सबैसँगको कम्बाइन्ड लबिङबाट हामीले एउटा साझा अवधारणा बनाउन सक्यौँ भने मलाई लाग्छ हाम्रो देश चाहिँ मा अवसर छ, गर्न सकिन्छ। तर अवसर र गर्न सकिने कुरालाई समयमै गर्नु पर्यो। भोलि चाहिँ इनर्जीमा नयाँ कुरा आयो भनेदेखि चाहिँ हामीले जे हाम्रो देशसँग हामीले स्रोत छ भनेको छौँ त्यो स्रोत चाहिँ उपयोग नहुने अवस्था आउँछ। त्यसैले समयमै उपयोग हुने कुराका लागि पनि ब्युरोक्रेसी र पोलिटिकल पार्टीहरूले हामीले बुझाउन सक्नुपर्छ। यसका निम्ति सबैको भूमिका छ। अझै अब मिडिया क्षेत्रको त अझै धेरै यसमा इनडेप्थ लेख्नेको त अझै धेरै भूमिका छ।
हस् प्रकाशजी, यहाँलाई हाम्रो स्टुडियोसम्म आएर आफ्नो अनुभव सेयर गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि अब यहाँ जस्तो एकदम सिनियर पत्रकारसँग आएर मलाई कुरा गर्ने अवसर दिनुभयो। आज हामीले दाई भनिराखेको कतिपय पहिला पहिला त मैले पनि जुन विद्युतमा आर्टिकल लेख्दाखेरि मैले 65-66बाट हाइड्रो पावरमा आर्टिकल लेख्न थालेको, त्यो तपाईँको लेखाइबाट मैले कति धेरै कुराहरू सिक्थेँ होइन, रेफरेन्सको रूपमा लिन्थेँ। एज अ तपाईँको किताबै पनि थियो, त्यो किताब विमोचनमा पनि आएको थिएँ, मैले त्यो किताबलाई रेफरेन्सकै रूपमा राखेर कति अहिले पनि त्यसलाई अपडेट गरेको छ होइन, धेरै इस्युजहरू त्यहाँ छन्। त्यसैले तपाईँसँग एउटा स्रोतको ज्ञानको एउटा भण्डार छ, एउटा ब्रान्ड, यो जलविद्युतको ऊर्जाको पत्रकार भनेपछि चाहिँ अब तपाईँले एउटा जुन ब्रान्ड इस्टाब्लिस गर्नुभएको छ, अब पोलिसीमा होस् अथवा प्रोजेक्ट बेस दुइटैमा लेख्न सक्ने हुनुभएको छ। अब यो कुरालाई अझै बढी तिखार्नु हो भने हामीहरू जस्तोलाई पनि तपाईँको ज्ञान चाहिँ जब तपाईँकोसँग बोल्न पाउनु त गर्व हो, तर तपाईँले हामीहरूलाई पनि कतिपय कुराहरूमा दिने फिडब्याकले हामीलाई पनि धेरै जान्न सिक्न अवसर प्राप्त गर्छ। हिजो पनि गरिरह्यो, भोलि पनि गर्छ। यसमा निरन्तर लागिरहनुहोस्। तपाईँलाई पनि शुभकामना छ। धन्यवाद।
दर्शकवृन्द, आज हामीले पोलिसी डायलग अब कति आवश्यक रहेछ भन्ने कुरा हाम्रो प्रकाश दुलालज्यूले जुन उहाँ व्यक्त गर्नुभयो, यो उहाँको अभिव्यक्ति भनेको उहाँको अनुभव हो र आयोजना निर्माणमा देखिएका समस्याहरूमा कहाँ कहाँ अडचन छन् भन्ने कुराहरू उहाँले व्यक्त गर्नुभयो र विशेष गरेर हाम्रो राजनीतिक क्षेत्र नै पहिला सच्चिनुपर्छ, सुध्रिनुपर्छ र टाउको नै सफा हुनुपर्छ। त्यसपछि त्यो ब्युरोक्रेसी र अरू भनेको हातखुट्टा मात्र हुन्, टाउकोले नै निर्देशन दिने हो भने जस्तै आज हामीले यो विषयमा कुरा उठाइरहँदा आगामी दिनमा हामी अझ बढी गहन विषयहरूका बारेमा छलफल गर्नेछौँ। आजलाई बिदा दिनुहोस्, अर्को साता पुनः नयाँ विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यति दिनसम्मलाई नमस्कार।